नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सर्वोच्च अदालतले उपत्यकाका नदी तथा खोला किनारका क्षेत्रलाई प्रदूषण र विभिन्न निर्माण कार्य निषेधित गर्न गरेको फैसला र नदी सम्बन्धी मापदण्ड बारेको सर्वोच्चको पूर्णपाठले यतिबेला खोला किनारामा घर भएका स्थानीयहरू त्रसित भएका छन्। उपत्यका नदी तथा खोला किनारा क्षेत्रमा निर्माण निषेधित घोषणाको आदेश र काठमाडौँ महानगरपालिकाको सूचनाले स्थानीय हैरान भएका हुन्। 2080 पुस 3 गते सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै काठमाडौँ उपत्यकाका नदी किनार आसपास अतिरिक्त 20 मिटरलाई निर्माण निषेधित क्षेत्र घोषणा गरेको बताइएको छ। यो विषयले संसदमा समेत प्रवेश पाएको छ। राप्रपाका महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर जबराले सर्वोच्चको फैसला विरुद्ध तत्काल पुनरावलोकनमा जान सरकारलाई आग्रह गर्नुभएको छ।
व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो, शून्यमा खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यसकारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो।
उपत्यकाभित्रका प्रमुख तथा सहायक नदी तथा खोलाहरू बागमती, विष्णुमती, मनोहरा लगायतका खोला क्षेत्रमा पर्ने 40 मिटरसम्मको जग्गामा कुनै पनि संरचना निर्माण गर्न नपाइने हुँदा जग्गा मूल्यहीन हुने भएकाले स्थानीय जग्गाधनीहरू आक्रोशित भएका छन्। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरामा 20 मिटर छाडेर मात्रै संरचना बनाउन पाइने मापदण्ड तय गरेको थियो। सोही मापदण्ड समेत गलत भएको कंग्रेस सांसद अर्जुन नरसिंह केसीको दावी छ।
नेपाल सरकारले 2065 8/1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौं जनताको उठीवास मात्र होइन, बिचल्ली हुने, उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 मा तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि।
अहिले सडक र संसद यही कुरालाई लिएर तातिएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सार्वजनिक सूचना निकाल्न लगाएपछि भने महानगरको बैठकमा समेत चर्का चर्की परेको थियो। एमाले सांसद रघुजी पन्तले मेयर बालेन शाहले समाजलाई मिलाउने भन्दा गलत बाटोमा प्रश्रय गरिरहेको आरोप लगाउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामले राम्रै भनिन्छ नि। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थाल्यो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने, जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने?
2065 को मापदण्ड विपरीत उपत्यकाका अन्य नदी तथा खोलामा पनि मापदण्ड तय भएकाले अहिलेको सर्वोच्चको फैसलाले सबै नदी तथा खोला किनारमाथि 20 मिटर छाडेर मात्रै संरचना बनाउन पाइने र बनेका संरचना पनि मुआब्जा दिएर हटाउन सकिने भनेको छ। जसकारण उपत्यकाका मुख्य तथा साना खोला किनारका बासिन्दा आक्रोशित बनेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क,